के यस अनुयायीमा आजको मुस्लिम समाजमा मुस्लिमहरूमा शिर्कको कार्य विद्यमान छ भन्नाले शिर्क पाइन्छ? मुस्लिम हुँदा हुँदै पनि के त्यो आज मुस्लिम समाजले अथवा मुस्लिम व्यक्तिले शिर्क गरेको छ? यसको उत्तर हो। र धेरै अफसोसको कुरो हो यो, धेरै अफसोसको कुरो हो कि मुस्लिम हुँदा हुँदै पनि त्यसले शिर्क गरिराखेको छ। शिर्क विद्यमान छ र अल्लाहले, किनकि यो कुरानमा अल्लाहले भन्नुभएको छ वमा युमिनु अक्सरुहुम बिल्लाहि वहुम मुशरिकुन। किनकि कतिपयले यो भन्छन् कि एउटा मुस्लिमले शिर्क गर्नै सक्दैन हो, तर मुस्लिम हो आफ्नो नाममा, तर शिर्क गरिराखेको हुन्छ। अल्लाहले जस्तो कि भन्नुभएको छ वमा युमिनु अक्सरुहुम बिल्लाहि इल्ला वहुम मुशरिकुन, र तिनीहरूमध्ये धेरैले ईमान अल्लाहको साथमा ईमान त ल्याएछन्, अल्लाहमाथि ईमान पनि राख्दछन्, तर यस साथसाथै कि उनीहरू अल्लाहको साथमा अरूलाई शरीक र साझेदार पनि ठान्दछन्। अल्लाहमाथि विश्वास राख्दा राख्दै, इस्लाम मान्दा मान्दै तिनीहरू साथसाथै शिर्क पनि गर्न थालेछन्। र अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमले हदीसमा भन्नुभएको छ कि महाप्रलय त्यति दिनसम्म हुँदैन जबसम्म कि मेरो अनुयायीको, नबी सल्लल्लाहु अलैहि वसल्लम मेरो अनुयायीको एउटा गोत्र चाहिँ, मेरो अनुयायीका केही गोत्रहरू मुशरिकसँग गएर मिलिहाल्नेछन्। भन्नाले शिर्कको काम गर्ने व्यक्तिहरूसँग मिलिहाल्छन् गएर, यहाँसम्म कि अल्लाह बाहेक अन्य स्थानहरूको पूजा गर्न थालिन्छ। जब मुस्लिम भए पनि त्यसले चाहिँ अल्लाह बाहेक अन्य स्थानहरू, देवी देवताहरू, मूर्तिहरूको पूजा गर्न थाल्छन्, मुस्लिम हुन्, तर त्यो अन्तिम चरण हुन्छ संसारको जीवनको र यस संसारको जिन्दगीको सबैको अन्तिम चरण हुनेछ र महाप्रलय त्यति दिनसम्म आउँदैन जबसम्म मुस्लिम हुँदा हुँदै त्यसले शिर्क गर्न थाल्दैन। भन्नाले मुस्लिम भएर त्यसले शिर्क गर्नै सक्दैन यस्तो कुरो छैन, किनकि अल्लाहले पनि भन्नुभएको छ कि मुस्लिम भन्दा भन्दै त्यसले शिर्क गर्न थाल्छ। नबी सल्लल्लाहु अलैहि वसल्लमले पनि भन्नुभएको छ कि मेरै अनुयायीको एउटा गोत्र जसले आफूलाई मुस्लिम भन्छ तर त्यसले गएर शिर्क गरिहाल्छ, मुशरिकहरूसित, शिर्क गर्नेहरूसित गएर तिनीहरूसँग मिलिहाल्छ।